नमस्ते, म अनु न्यौपाने, विगत 15 वर्षदेखि चिकित्सा क्षेत्रमा कार्यरत एक दर्ता नर्स, रेजिस्टर्ड नर्स हुँ। आज हामी एउटा अत्यन्तै गम्भीर तर अक्सर बेवास्ता गरिने विषयमा कुरा गर्दैछौँ, हिंसा। यो शब्द त हामीले दिनदिनै सुनेकै छौँ, होइन? तर के तपाईँले कहिले सोच्नु भएको छ, यसले वास्तवमा हाम्रो शरीर, हाम्रो मन र सिङ्गो समाजलाई भित्रभित्रै कति गहिरो असर गरिरहेको हुन्छ? आजको यस छलफलमा हामी यही कुरालाई चिकित्सा र सामाजिक दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ। यो कुनै सैद्धान्तिक कुरा मात्र होइन है, यो त एउटा ज्वलन्त जनस्वास्थ्यको मुद्दा हो जसले हरेक दिन कैयौँ जीवनहरूलाई प्रत्यक्ष प्रभावित गरिरहेको छ। ल आउनुहोस्, यसलाई अलिक गहिरिएर हेरौँ।
अब विचार गरौँ त, हामी प्राय हिंसा भन्नासाथ के बुझ्छौँ? दुईजना बीचको झगडा, सडकमा हुने विवाद वा समाचारमा आउने कुनै घटना, होइन त? हामीलाई लाग्छ हिंसा भनेको त्यही भौतिक आक्रमण मात्र हो। तर के हिंसाको वास्तविक मूल्य त्यति मात्र हो त? पक्कै पनि होइन। यो त एउटा गहिरो जनस्वास्थ्य सङ्कट हो। यसले बाहिर देखिने क्षति मात्र गर्दैन, मानिसको शरीर र दिमागमा नदेखिने गरी यति ठूलो घाउ छोडेर जान्छ जसको मूल्य चुकाउन निकै गाह्रो पर्छ। त्यसो भए साँच्चै भन्नुपर्दा हिंसाको वास्तविक मूल्य के हो त? यो प्रश्नले हामीलाई हिंसालाई एउटा सामान्य अपराधको रूपमा मात्र नभई समग्र स्वास्थ्य र समाजको ठूलो सङ्कटको रूपमा हेर्न घचघच्याउँछ।
सुरुवात कहाँबाट हुन्छ त? हिंसाको केन्द्रबिन्दुमा तत्काल देखिने केही अत्यन्त विनाशकारी आपराधिक कार्यहरू हुन्छन्, जस्तै हत्या, लुटपाट र चोरी डकैती। खासमा भन्ने हो भने यी घटनाहरू भनेको त्यो आइसबर्गको टुप्पो जस्तै मात्र हुन्। सतहमा देखिने यी डरलाग्दा यथार्थले समाजको शान्ति र सुरक्षालाई क्षणभरमै चकनाचुर पारिदिन्छन्। यस्ता कुराले मानिसमा तत्काल यति धेरै त्रास पैदा गर्छ कि मानिसहरू आफ्नै घरभित्र समेत सुरक्षित महसुस गर्न छोड्छन्। तर सुन्नुहोस् है, यो त केवल सुरुवात मात्र हो। सतहमा देखिने यो क्षतिको भित्री असर धेरै गहिरो हुन्छ र त्यो निकै लामो।